करोडपति भइएला जस्तो छ। यतै ओर्लिनु पर्ने के हो। तेल पस्यो जस्तो भयो, पानी लगाइदिनु हुन्छ के गर्नु त। तेल टमाटर, टमाटर भनेपछि मोटर, हरियो मोटर लगाए। साइकल चाहिँ यहाँ छ मेरो, ब्रेक फेल भएर तनाव भयो, अब बिस्तारै जान्छु जाने। दामी गरी जोत्दो रहेछ। हेलो एन्ड नमस्ते सबैजनालाई welcome छ। आज चाहिँ म टक्क एकैछिनलाई साइक्लिङ जानलाई रेडी हुँदैछु। साइक्लिङ नगरेको पनि धेरै भयो, बस्दा बस्दा झ्याम्मै लाग्यो होइन। मेरो साइकल चाहिँ यहाँ छ। साइकल आज विशेष त पानीको बोतल पनि छ। रेडी भएर टक्क एकछिन साइकल निस्केँ त गाइस। ठिक छ। हेलमेट चाहिँ अनिवार्य हो नि त कोरियामा, गाली गर्छ क्या देख्यो भने चाहिँ। त्यो माथिल्लो बाटो ओ उकालो छ नि त, छुपेको छ नि त हाम्रो एरिया मध्येको, सही लाग्छ यहाँ चाहिँ। ल यहाँ त यस्तो पो रहेछ, यस्तोमा त चढाउने कला छैन अहिले नै त। खासमा चाहिँ बाटो पर हो, तर यता जङ्गलको बाटो सर्टकट हुन्छ र यता निस्केको हो। ल घुम्ने ठाउँै रहेनछ। साइकल त जतै ओर्लिनु पर्ने के हो। जङ्गलको बाटो शीतल नै छ, तर जङ्गलको बाटो धेरै छैन, त्यो अलिकति हो। यो जङ्गलमा पनि कुदाउने रहर छ, एक दिन चाहिँ म कुदाएरै छोड्ने हो। त्यही हो गाइस। पानी चाहिँ यसरी जम्मा गरेर कृषिमा लाउँछन् है। यो चिन्नुहुन्छ होला लगभग है। हाम्रोतिर चाहिँ पास्तरेले चाहिँ आलु भन्छ, तपाईँहरू चाहिँ के भन्नुहुन्छ है? टमाटर, टमाटर भनेपछि मोटर, हरियो मोटर। ल जङ्गल यहीँ छ, कृषि यहीँ छ है। कोरियाको कृषि चाहिँ बबाल लाग्छ क्या मलाई। जङ्गलको बाटो जाउँ भन्ने कुरा हो, तर सक्यो जङ्गलमा यो को हिँड्नलाई यस्तो पिच गरेको। अर्को हप्ता चाहिँ यो उकालो जङ्गल जानु पऱ्यो, आज चाहिँ बजारै घुम्न जानु पऱ्यो। लास्टै ओह्रालो छ यहाँ तल। मेरो ब्रेकले थाम्छै थाम्दैन, थाम्नुपर्ने। ल हेर्नुहोस्, अब जङ्गलभित्र यस्तो दामी पिच छ क्या। अब विकासको नाउँमा त कहाँ विकास त कहाँ हो कहाँ हो नि। ब्रेक फेल होला जस्तो छ त यार साइकल त, यति साह्रो ओह्रालो रहेछ यार यहाँ, कस्तो ओह्रालो रहेछ है। ल च्याउ खेती होला यो चाहिँ। यो आरुहरू पोहोर डम्मै फलेको थियो म आउँदा। कुकुर भुक्छ उसलाई यत्रो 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 कुकुरहरू छन्, तर लास्टै भुक्ने क्या। भुक्यो खेदाउँछ नि, खेदा नि त, अनि तैँले भेटाउँछ। ल अब यहाँ धान सान रोप्नलाई पुरा भित्तामा त हामी चाहिँ पुरा आली तासेर भित्ता लाउँछौँ, आली लाउने गर्छौँ। यहाँतिर चाहिँ पानी छेक्नलाई अलिअलि हिलो लिप्दो रहेछ, टक्क हिलो कुहाइरहेको रहेछ है। त्यही हो गाइज, देख्न सक्नुहुन्छ। यो चाहिँ चर्च रहेछ यहाँनिर है। क्रिस्चियन धर्मावलम्बी साथीहरूलाई चाहिँ ओसुखाबिलदेखि नजिकै रहेछ गाइज, यहीँनिर रहेछ चर्च। ल यहाँ त धान नि रोपिसकेछ टक्क। ए पुल तर्दिन त साइकलबाट यस्तै सजिलो बनाइदिएको छ क्या यस्तो चाहिँ साइकलहरू कुदाउनलाई चाहिँ।
सुन्दैन बुढोले। ल नसुनेको कि गीत सुन्दै जाँदैछ कि के, सुन्दैन त मेरो घन्टी त। अब हरन राखिदिन्छु। मुला बुढो सुन्दैन, च्यासै छुइदिन्छु। अनि यस्तो कस्तो क्या त्यत्रो टिङटिङ टिङटिङ गर्दा यार, यत्रो ठुलो बाटोमा कानमा ठेडी लगाएर हिँड्ने त होइन नि है, के कसो गाइज भन्नु है। तर यो उपयुक्त ठाउँ होइन रहेछ साइक्लिङको लागि। म पहिलोचोटि आयो, यहाँ बाटै छैन जस्तो छ, कहाँबाट? ए यता रहेछ त्यो। ल काठले ढ्याक ढ्याक गर्छ त। बस स्टपहरू रहेछ। अब पल्लोपट्टिदेखि खासमा कुदाउने हो, म चाहिँ रङ साइडै कुदिरहेको छु, तर पल्लोपट्टि चाहिँ साइकल कुद्ने भएको छैन नि त, त्यही भएर म चाहिँ यता तलै पछि जाउँ के हो, होइन यता तल नपसी माथिबाट जानु पऱ्यो। लास्टै हावा पनि चलिरहेछ आज, तर यतिखेर जहिले जहिले रहेछ हावा चल्ने चाहिँ है। यस्तो दामी बाटो बनाइदिएछ साइकलको लागि चाहिँ। अब ठुलो बाटोमा उयो पनि हुन्छ नि त, खतरा हुन्छ भनेर, एक्सिडेन्टहरू हुने सम्भावना बढी हुन्छ भनेर यो रातो बाटो चाहिँ खासमा साइकलको लागि मात्रै बनाएको है कोरियाको सरकारले। त्यति चाहिँ खुसी लाग्छ यार मलाई। जति पेल्दा पनि साइकल यति नै हो कुद्ने। आराम आराम। चस्मा किन्नुपर्ने, चस्मा चाहिँ किनिएन यार भन्नु अरे। सिधा चाहिँ सायद म बसतिर चढ्दा साइकलको रुट परतिर टुङ्गिए जस्तो लाग्यो। अब यहाँदेखि चाहिँ यस्तो देब्रेपट्टि मोड्नु पऱ्यो। एकलट यता कहिले आएको छैन, एकलट घुम्नु पऱ्यो। गाइज भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब पनि हानिदिनु है युट्युब च्यानललाई। उहु भरे पुग्न सकिन्छ सकिँदैन भन्ने कुरा। यहाँ चाहिँ लाइट रहेन रहेछ, गइदिए। मिठो सुँगुरको मासु बनायो, आमो मिठो गन्ध आयो त हौ। हानिदिउँ हानिदिउँ जस्तो पुऱ्याउनु पर्ने छ त, मान्छेको आयो नि त ट्राफिक लाइट। यता पर जानु भरे यो सागरदेखि त्यहाँ भिडियो हेरेर पनि पुग्नुपर्ने हुन्छ घर चाहिँ। तर यहाँ चाहिँ उकालो होला जस्तो छ है। ल ब्रेक पुरा गर्ने कराइरहेको थियो। अनि अघि त्यत्रो पर्खिँदा चाहिँ आउँदैन, ल अहिले चाहिँ आउँछ। हात समातेर साथीहरू अब चाहिँ मान्छेको खुल्दैछ, यहाँ छिर्छु। अब अरू बेला छिर्नु हुँदैन, मान्छेको खुल्दै हो। तर मलाई कस्तो पसिना आइसक्यो यार यति कुद्दै। छालो चिज के हो यो चाहिँ खाइदिन्छु यस्तो। अब नेपालमा चाहिँ ठेलामा खाजा बेच्दो रहेछन्, खाजा त होला नि। अब पुचीलाई ड्याममा लाग्छ र यत्रो छोरो कहाँदेखि ल्यायो ल्याउँछु लाग्यो भने। यस्तो झापाको किनार किनारमा हिँडे जस्तो लाग्यो गर्मीमा, ठ्याक्क छारी रुखको फेदमा छारी यस्तो गियर डाउन गर। कस्तो मलाई चेन फुस्किगयो कि कस्तो चेन फुस्किएको यार, चेनै फुस्किगयो यार।
नै खुस्किएको त उकालोमा त, उकालो यस्तो उकालो छ। शीतल त लास्टै शीतल है, धन्न अलिक शीतल भए बेला आएछु, नत्र मेरो लादी खुस्किन्थ्यो घामले पनि। ल गाइस, अहिले चाहिँ टक्क यो म उकालो सरेर यहाँ बस्ने ठाउँ पानी सानी खाँदैछ। अब चाहिँ म अर्को बाटो फर्किन्छु, अघि आएको बाटो होइन अर्कै बाटो फर्किन्छु। हेर्दै जाउँ यता, लास्टै थाक्यो उकालोमा चाहिँ। हेर्नुहोस् पसिना, यति पसिना बगाएपछि अनि सस्तै सस्तै नि भन्नु। यो ब्रेक त यार खत्तम भयो त, आज अघि सकिएको कि मासले नलागेको हो। अघि त चेनमा तेल लगाएको थिएँ, तेल पस्यो जस्तो छ, पानी लगाइदिउँ नि त, अब के गर्ने त, तेल पस्यो।
有人。
कस्तो यार किरी किरी कराउँछ अनि ब्रेकै लाग्दैन। यो चाहिँ गाइस मेरो आइडिया है, ब्रेक सुलमा तेल लाग्यो भने चाहिँ पानी लाउने। मेरो आइडियाले काम गर्छ गर्दैन हेरौँ, गर्नुपर्ने। ल अझै ब्रेक सक्यो के यार, ब्रेकै लाग्दैन। ल हेर्नु न, ल ब्रेक त सकिएछ यार, बन्दै लाग्दैन त। हँ? सक्यो ब्रेक अनि ब्रेक सकियो भने त कसरी कुदाउनु? अलिकति तन्काइहेरौँ, तन्किने भाग नै छैन जस्तो छ यार, अलिकति त रहेछ। ल साइकलको त पछाडिको त ब्रेकै लाग्दैन त, अहिलेसम्म अघि हिँड्ने बेला लागिरहेको थियो यार। ए ल ब्रेकै सकिएछ यार, यस्तो लाग्नुपर्ने। ठ्याक्क झ्याक्ने ब्रेकै लाग्दैन यार, कस्तो मुला हो। साइकल बनाउने ठाउँ छैन होला यहाँतिर, हुँदा त हुन्थ्यो। गाइस त्यही हो, अब मेरो साइकल ब्रेक फेल भएको, अब आनन्दले जान्छु, बिस्तारै जानु पऱ्यो। साइकल बनाउने ठाउँ भेट्यो भने चाहिँ बनाइदिन्छु, नत्र चाहिँ अब यति। ल गाइस साइकल चाहिँ यहाँ छ मेरो, ब्रेक फेल भएर तनाव भयो, अब बिस्तारै जान्छु। जाने ठाउँ चाहिँ कहाँ हो देखाएको छैन, मेरो अपार्टमेन्ट देखाएको छैन, तर बाटो चाहिँ सायद यही होला। यता पर जान्छु, त्यहाँदेखि परतिरदेखि चाहिँ थाहा हुन्छ होला। मेरो साइकल ब्रेक फेल भएर ब्रेक सुले रहेनछ गाइस, अनि कहाँदेखि हुन्छ त है।
यहाँ चाहिँ धान रोपिसकेको छ। तर धानको बिउ चाहिँ यस्तो हुँदो रहेछ, यो पुरा यो क्यारेटमा बिउ राख्दो रहेछ यस्तो मजाले है। यो क्यारेट क्यारेट टक टक, हाम्रोमा चाहिँ यति लामो लामो हुन्छ र त्यसलाई मुठा भन्छ। यहाँनिर चाहिँ यस्तो मजाले यस्तो हुँदो रहेछ, पुरा क्यारेटमा राख्दो रहेछ। अब यसले मिसिनले रोप्ने गर्छ होला सायद। डुल्नु चाहिँ अझ बाबालाई डुल्यो। म निस्केको त लगभग एक घन्टा त नाघि नै सक्यो, तर निरन्तर डुलिरहेको छु। अब चाहिँ रुमतिर लाग्नुपर्छ होला। त्यही हो गाइस, घुम्दा घुम्दा यस्तो एरियामा आइपुगेँ। पछाडि खेतबारीहरू होइन, पुरा धानसान पनि रोपिरहेको रहेछ होइन, जोतिमरा रहेछ। त्यही हो गाइस, अब होइन भ्लग चाहिँ आजको भ्लग चाहिँ यहीँ इन्ड पनि गरेँ। अलिक साइक्लिङ अलिक गर्ने विचार थियो मेरो चाहिँ आज, तर दुर्भाग्यवश मेरो साइकल चाहिँ ब्रेक फेल भएर पछाडिको ब्रेकै नलाग्ने भयो। त्यसले गर्दा अब बिस्तारै अब यहाँदेखि चाहिँ उकालो उकालो हुन्छ, बिस्तारै रुम जान्छु। तर मेरो भ्लग चाहिँ आजले यहीँ इन्ड गरेँ है गाइस। माया गरिदिनु, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु है। तपाईँहरूकै दाइ, तपाईँहरूकै भाइ, आफ्नै भाइ हो है गाइस, त्यति चाहिँ गरिदिनु पऱ्यो है। ल गाइस, बाई बाई।